पहिले परिचय दिनु।
अब हामी यस फाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ, जसको फर्स्ट अम्पायरमा हुनुहुन्छ सन्तिम पन्तज्यू। सबैले ताली बजाई उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी सेकेन्ड अम्पायरमा हुनुहुन्छ मनोज खत्रीज्यू, उहाँलाई पनि ताली बजाई सबैले सम्मान गरिदिनु होला। त्यसै गरी
ल है साथीहरू,
कोटेको लाइन्सम्यान हुनुहुन्छ सचिन कार्की, उहाँलाई पनि ताली बजाई सम्मान गरिदिनु होला। त्यसै गरी कोट बीको लाइन्सम्यान हुनुहुन्छ सागर कार्कीज्यू। अब हामी खेलाडी परिचयलाई अगाडि बढाउन गइरहेका छौँ। पहिला म कोटेका खेलाडी मित्रहरूको परिचय अगाडि बढाउन चाहन्छु, जसमा कोटेमा हुनुहुन्छ कालिका युवा क्लब रेसनौका खेलाडी मित्र जर्सी नम्बर 1 साधन कोर, त्यसै गरी जर्सी नम्बर 3 सञ्जय कार्की, त्यसै गरी जर्सी नम्बर 5 डिबी भट्ट, त्यसै गरी जर्सी नम्बर 6 प्रकाश सुनार, जर्सी नम्बर 7 लच्छु कार्की, त्यसै गरी जर्सी नम्बर 8 मा हुनुहुन्छ लक्ष्मण सुनार, त्यसै गरी टिम कोचमा हुनुहुन्छ कृष्ण जीसी। सबैजनाले उहाँहरूको सम्मानको लागि हौसलाका लागि ताली बजाइदिनु होला।
अब यता बस।
त्यसै गरी कोट बीमा हुनुहुन्छ केकेवाइसी गोलकोटका खेलाडी मित्रहरू, मैले उहाँहरूको परिचयलाई अगाडि बढाउन चाहेँ। जर्सी नम्बर 3 मा हुनुहुन्छ अमन सुनार, जर्सी नम्बर 4 मा हुनुहुन्छ सञ्जन पुन, त्यसै गरी जर्सी नम्बर 6 मा हुनुहुन्छ सुजन नेपाली, जर्सी नम्बर 7 मा हुनुहुन्छ विशान रणपाल, जो लुम्बिनी प्रदेशको प्रदेश स्तरीय खेलाडी हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 8 मा हुनुहुन्छ सागर सुनार, जर्सी नम्बर 10 मा हुनुहुन्छ रेशम सुनार र टिम कोच हुनुहुन्छ ईश्वर कार्की। उहाँहरूको हौसला स्वरूप सबैजनाले ताली बजाई सहयोग गरिदिनु होला। र यस फाइनल खेलका फर्स्ट अम्पायर सन्दीप पन्तज्यूलाई खेल अगाडि बढाउन लागि हार्दिक अनुरोध गर्दछु।
ईश्वर जाने ल यहाँ हेर्नु है, जुम गर्नुपर्ने के हो हेर्नु है, मेरो अर्को मोबाइल भएन।
यहाँहरूलाई अवगत गर्न चाहन्छौँ, कालिका युवा क्लब रेसले राष्ट्रिय खेलाडी डिबी भट्ट, त्यसै गरी गण्डकी प्रदेश खेलाडी प्रकाश सुनार, लक्ष्मण सुनारलाई उतारेको छ भने केकेवाइसी गोलकोटको टिमले विशाल रणपाल लुम्बिनी प्रदेश स्तरीय खेलाडीले उतारेको छ।
ल है जुम के कस्तो छ भन्नु है। किन यसरी बल्ल ल है खेल सुरु भइसकेको छ है। दुईबाट चन्दन पल सन्धिको थिए बल नियन्त्रणमा पुनः धनबहादुर भट्ट, नेपालीबाट बचाउ विशाल ननपल, उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 विशाल ननपालको बहादुर स्पाइकसँगै
निकै राम्रो सर्ट प्रहार गर्दै जर्सी नम्बर 7 केकेवाइसीका खेलाडी मित्र आफ्नो टिमलाई 1 नम्बर थप्न सफल।
पहिलो सेटको पहिलो अङ्क लिन सफल यति बेला खड्का कालिका युवा क्लब बाँसखोला गलकोट नम्बर 1-0।
नम्बर 1-0, गोलकोटको 1 छ भने रेसाको 0।
बचाउ यति बेला साझो उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 10 रेशम विकेबाट र दोष र अङ्क वृद्धि गर्दै 2 अङ्क बनाएको छ खड्का कालिका युवाले भने।
निकै राम्रो सर्ट प्रहार गर्दै केकेवाइसीका खेलाडी मित्र जर्सी नम्बर 10 आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 2-0, केकेवाइसी गोलकोटको 2 छ भने कालिका युवा क्लब रेसा 9को 0।
ल है साथीहरू, नम्बर 2-0 है, तातेको छ है। लक्ष्मण सुनार, लक्ष्मण सुनारको बचाएका छन् पुनः विशाल ननपाल, खेलमा लाउने विशाल ननपाल उत्कृष्ट प्लेसिङ गर्दै एक अङ्क वृद्धि गर्दै 3 बनाएका छ भने कालिका युथ क्लब रेसा 0, नम्बर 3-0।
निकै राम्रो प्लेसिङ केकेवाइसीका खेलाडी मित्रबाट पुनः 1 नम्बर थप्न सफल आफ्नो टिमलाई नम्बर 3-0।
ल है मैले HD पनि रेकर्ड गरेको छु है। उत्कृष्ट ब्लक यति बेला धनबहादुर भट्ट छेत्रीको बहादुर स्पाइकलाई ब्लक गरेका छन् यति बेला जर्सी नम्बर 7 र जर्सी नम्बर 8 विशाल ननपाल र सागर सुनारको जोडीले।
निकै राम्रो ब्लकिङ गर्दै पुनः केकेवाइसी आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 4-0।
र अङ्क यति बेला खड्का कालिका युवा क्लब बाँसखोला गलकोटलाई नम्बर 4-0। सर्भिसमा जर्सी नम्बर 3 अमन सुनार, लक्ष्मण सुनार। यति बेला भने लक्ष्मण सुनारको स्पाइकलाई बचाउन सकेनन् जर्सी नम्बर 4 सज्जन पुन र अङ्क यति बेला कालिका युथ क्लब रेसालाई
निकै राम्रो सर्ट प्रहार गर्दै कालिका युवा क्लब रेसाका खेलाडी मित्र जर्सी नम्बर 8 आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 1-4।
नम्बर 1-4।
रेसाको 1 छ भने गोलकोटको 4। प्रयास राम्रो थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा रेसालाई, रेसाको 2 छ भने गोलकोटको 4।
यति बेला भने बिसान रनपलको स्पाइक बाहिरसँगै फाइदा रेसालाई नम्बर 2-4। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। यति बेला भने जर्सी नम्बर 8 का सागर सुनारको पावरफुल स्पाइकसँगै अङ्क
निकै राम्रो क्विक सर्ट प्रहार गर्दै केकेवाइसी खेलाडी मित्र आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 5-2।
खड्का कालिका युवा क्लब बास्कोलालाई नम्बर 5-2।
यति बेला हामी हरतालिका तिज मेला 2081 आयोजित काभीको स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ। यत्रतत्र छरिरहनुभएका दर्शक महानुभावहरू कृपया यस खेलमा परिसरमा उपस्थित भई खेलाडीहरूको हौसला बढाइदिन लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यति बेला भने धनबहादुर भट्ट छेत्रीको स्पाइकलाई छेकिदिएका छन् जर्सी नम्बर 8 का सागर सुनारले। अङ्क खड्का कालिका युवा क्लब गलकोटलाई नम्बर 6-2।
यति बेला नम्बर केकेवाइसी गोलकोटलाई नम्बर 6-2।
यति बेला पनि गल्ती गर्न पुगेका छन् जर्सी नम्बर 10 का सेटर रेशम बिके नम्बर 3-6।
सर्भिस आउट हुन पुग्यो, जसको फाइदा रेसालाई 3-6। रेसाको 3 छ भने
महानुभावहरू यस रेसा नुनथला खेल मैदानमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। लगत्तै आर्थिक रूपमा सहयोग गर्ने सहयोगदातालाई सम्मान गर्ने कार्यक्रम भएको हुँदा सम्पूर्ण सहयोगदाताहरूलाई सम्मान पत्र ग्रहणको लागि तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु।
बचाएका छन् सुजन नेपाली, सज्जन बचाएका छन् रेशम बिके पुनः धनबहादुर भट्ट, धनबहादुर भट्ट छेत्रीको स्पाइकलाई बचाएका छन् सज्जन पुन, सुजन नेपाली, सागर नेपाली, सरी सागर सुनार, लक्ष्मण सुनार, लक्ष्मण सुनारको स्पाइक बाहिरसँगै फाइदा
बल आउट हुन पुग्यो, जसको फाइदा केकेवाइसी गोलकोटलाई नम्बर 20-9। खेल निकै अनुशासित तथा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू आफूले छनौट गरेको टिमलाई सपोर्ट गरिदिन लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
धनबहादुर भट्ट छेत्रीको स्पाइक बचाएका छन् बिसन रनपल, सज्जन पुन, सज्जन पुनको स्पाइकसँगै अङ्क केकेवाइसी अङ्क रहेको छ 22-9, सरी 21-9, 21-9 है।
निकै राम्रो सर्ट केकेवाइसी गोलकोटका खेलाडीबाट आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 21-9।
लक्ष्मण सुनारको स्पाइकसँगै अङ्क यति बेला कालिका युथ क्लब रेसालाई नम्बर 10-21।
निकै राम्रो सर्ट प्रहार गर्दै कालिका युवा क्लब रेसा खेलाडी मित्र जर्सी नम्बर 8 आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 10-21।
बेला खेलाडी सब्स्टिट्युट गरेका छन् कालिका रेसा, 1 आउट 2 इन।
यति बेला कालिका युवा क्लब रेसाले खेलाडी चेन्ज गरेको छ।
ल है तातेको छ है साथीहरू। उत्कृष्ट स्पाइक यति बेला जर्सी नम्बर 7 किसन रनपल अङ्क केकेवाइसीलाई नम्बर 22-10।
उत्कृष्ट सर्ट प्रहार गर्दै केकेवाइसी गोलकोटका खेलाडी मित्र जर्सी नम्बर 7 विशाल रलपाल लुम्बिनी प्रदेश स्तरीय भलिबल खेलाडी आफ्नो टिमलाई एक नम्बर थप्न सफल, 22-10।
धनबहादुर भट्ट छेत्रीको स्पाइकलाई छेकेर सागर सुनार बचाएका छन् रेशम बिके, तर
निकै राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 11-22।
11-22 है। सुजन नेपाली पुनः धनबहादुर भट्ट, धनबहादुर भट्टको प्लेसिङसँगै अङ्क
निकै राम्रो प्लेसिङ कालिका युवा क्लबका खेलाडी मित्र जर्सी नम्बर 5 डिबी भट्टबाट आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 12-22।
नम्बर 12-22। सर्भिस जर्सी नम्बर 8 लक्ष्मण सुनार, सुजन नेपाली, सुजन नेपालीको प्लेसिङसँगै अङ्क केकेवाइसी,
निकै राम्रो प्लेसिङ केकेवाइसी गोलकोटका खेलाडी मित्र जर्सी नम्बर 6 आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 23-12।
अङ्क केकेवाइसीलाई नम्बर 23-12।
टच भएको छ, फाइदा लिएको छ केकेवाईसी।
यति बेला बल नम्बर केकेवाईसी कालिका युवा क्लब रेसालाई नम्बर 13-23।
अङ्क रेसा कालिकालाई नम्बर 13-23। यति बेला भने धनबहादुर भट्ट छेत्रीको सर्भिस जालीमा लागेसँगै फाइदा केकेवाईसीलाई र केकेवाईसीले यो पहिलो सेटको अन्तिम अङ्क 24 पुर्याएको छ भने
सर्भिस नेट हुन पुग्यो, जसको फाइदा केकेवाईसी गोलकोटलाई नम्बर 24-13। केकेवाईसी गोलकोट लागि अन्तिम बल।
कालिका रेसा 13। सिजन नेपालीको यो पावरफुल स्पाइकसँगै 13 विरुद्ध 25 अङ्क ल्याउँदै पहिलो सेट भने खड्क कालिका युवा क्लब गलकोटले जितेको छ।
निकै राम्रो सर्ट प्रहार गर्दै केकेवाईसी गोलकोट खेलाडी मित्र आफ्नो टिममा एक नम्बर थप्दै पहिलो सेट जित्न सफल भएको छ।
दोस्रो सेट यही हो है। अमन सुनार धनबहादुर भट्ट छेत्री छेकेका छन्। अमन सुनार उत्कृष्ट प्लेसिङसँगै अङ्क कालिका रेसा।
निकै राम्रो प्लेसिङ जर्सी नम्बर 1 का खेलाडी मित्र कालिका युवा क्लब साजन कोर आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 8-4।
साजन कुँवर नम्बर रहेको छ 8-5। सर्भिस बाहिरिएको छ लक्ष्मण सुनार गल्ती गर्नुभएको छ।
लक्ष्मण सुनारबाट सर्भिस आउट हुन पुग्यो, जसको फाइदा केकेवाईसी गोलकोटलाई नम्बर 6-8।
बचाएका छन् निब्रो जर्सी नम्बर 12 धनबहादुर भट्ट छेत्री बचाएका छन् सज्जन पुन।
निकै राम्रो प्रयास थियो तर असफल हुन पुगे केकेवाईसी गोलकोटका खेलाडी मित्रहरू, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 9-6।
प्रयास राम्रो थियो तर प्रयास असफल भएको छ र फाइदा लिएको छ यति बेला कालिका नम्बर 9 छ। यति बेला भने सुजन नेपालीको उत्कृष्ट पछाडि स्पाइकसँगै अङ्क केकेवाईसी बाँसखोला गलकोटलाई र नम्बर 6-8।
निकै राम्रो सर्ट प्रहार गर्दै केकेवाईसी गोलकोटका जर्सी नम्बर 6 का खेलाडी मित्र सुजन नेपाली आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 7-9।
यो दोस्रो सेट है, दोस्रो सेट। पहिलो सेट भने गलकोटले जितेको छ है। धनबहादुर भट्ट छेत्रीको पावरफुल स्पाइकसँगै अङ्क यति बेला कालिका रेसालाई नम्बर 10-7।
निकै राम्रो सर्ट प्रहार गर्दै कालिका युवा क्लब जर्सी नम्बर 5 खेलाडी मित्र डिबी भट्ट आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 10-7।
विषय ननपाल बचाएका छन् जर्सी नम्बर 3 पुनः धनबहादुर भट्ट बचाएका छन् सज्जन पुन। यति बेला भने जर्सी नम्बर 10 का रेशम विकीको उत्कृष्ट प्लेसिङसँगै अङ्क
निकै राम्रो ब्लक गर्दै
खड्क कालिकालाई नम्बर रहेको छ 8-10।
केकेवाईसी गोलकोटका खेलाडी मित्र आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 8-10। यति बेला सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 का खेलाडी मित्र अमर सुनार, केकेवाईसी गोलकोट खेलाडी मित्र।
धनबहादुर भट्ट बचाएका छन् जर्सी नम्बर 3 अमर सुनार। विषय ननपाल यति बेला विषय ननपालको उत्कृष्ट स्पाइकसँगै अङ्क केकेवाईसी बाँसखोलालाई नम्बर 9-10।
निकै राम्रो प्लेसिङ केकेवाईसी गोलकोट खेलाडी मित्र जर्सी नम्बर 7 बिसन रङपाल आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 9-10।
बचाएका छन् पुनः अमर सुनार विषय ननपाल बचाएका छन् प्रकाश सुनार धनबहादुर भट्ट सुजन नेपाली प्रकाश सुनार प्रकाश सुनारको स्पाइकलाई चाहिँ छेकेका छन् सागर सुनारले। पुनः बचाएका छन् सुजन नेपाली विषय ननपाल। यति बेला भने
प्रयास राम्रो थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा
राम्रो थियो तर बल आउट भएसँगै फाइदा केकेवाईसीलाई नम्बर 10 बराबर।
केकेवाईसी गोलकोटलाई नम्बर 10 बराबर। यति बेला हामी हरतालिका तीज मेला 2081 को मुख्य आकर्षण रहेको सर्वाधिक धनराशि पुरस्कार रहेको पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ। यति बेला फाइनल खेल कालिका युवा क्लब रेसा भर्सेस केकेवाईसी गोलकोट बीच सञ्चालन भइरहेको छ। अहिलेसम्मको अवस्थामा केकेवाईसी गोलकोटले एक सेट हात पार्न सफल भएको छ भने कालिका युवा क्लब रेसाले कुनै पनि सेट हात पार्न सफल भएको छैन र यति बेलाको नम्बर स्कोरमा रहेको छ 10 बराबर।
ल यो दोस्रो सेट हो है। पहिलो सेट भने 13 विरुद्ध 25 अङ्क ल्याउँदै खड्क कालिका युवा क्लबले जितेको थियो र दोस्रो सेटमा भने नम्बर 10 बराबर रहेको छ है। प्रकाश सुनार, प्रकाश सुनारको स्पाइकलाई चाहिँ खराब जवाब पारेका छन् यति बेला जर्सी नम्बर 8 सागर सुनार।
निकै राम्रो ब्लकिङ केकेवाईसी गोलकोटका खेलाडी मित्रबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 11-10।
अङ्क केकेवाईसीलाई नम्बर 11-10। सर्भिसमा जर्सी नम्बर 3 अमन सुनार। यति बेला भने रिसेप्सन त्यति राम्रो हुन सकेन
पुनः नम्बर केकेवाईसी गोलकोटलाई नै नम्बर 12-10।
कालिकाबाट, फाइदा केकेवाईसीलाई नम्बर 12-10।
यति बेला सर्भिसमा हुनुहुन्छ केकेवाईसी गोलकोटका जर्सी नम्बर 3 का खेलाडी मित्र अमर सुनार।
कन्टिन्यू सर्भिसमा जर्सी नम्बर धनबहादुर भट्ट बचाएका छन् अमन सुनार, प्रकाश सुनार बचाएका छन् सुजन नेपाली। यति बेला विश्वन्दन पालको उत्कृष्ट स्पाइकसँगै अङ्क केकेवाईसीलाई नम्बर 13-10,
निकै राम्रो सर्ट प्रहार गर्दै जर्सी नम्बर 7 का खेलाडी मित्र विशाल रणपाल आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 10 13-10।
नम्बर 13-10 है।
केकेवाईसी गोलकोटको 13 छ भने कालिका युवा क्लब रेसाको 10।
बचाएका छन्, बचाउने प्रयासमा थिए यति बेला जर्सी नम्बर 10 रेशमले, तर प्रयास असफल भएको छ।
निकै राम्रो डिफेन्सको प्रयास थियो तर असफल हुन पुगे केकेवाईसी गोलकोटका खेलाडी मित्र, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 11-13।
फाइदा लिएको छ कालिका नम्बर 11-13। सर्भिसमा जर्सी नम्बर 5 धनबहादुर भट्ट। यति बेला जर्सी नम्बर 8 सागर सुनारको पावरफुल स्पाइकसँगै अङ्क यति बेला कालिका युवा क्लब, सरी खड्का कालिका युवा क्लब बाँसखोलालाई नम्बर 14-11।
निकै राम्रो क्विक सर्भ जर्सी नम्बर 8 केकेवाईसी गोलकोटका खेलाडी मित्र सागर सुनार आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 14-11।
दोस्रो सेटमा पनि निकै दबाबमा देखिन्छ यति बेला कालिका रेसा नम्बर 14-11। लक्ष्मण सुनार, लक्ष्मण सुनारको स्पाइकसँगै अङ्क यति बेला कालिका रेसालाई नम्बर 12-14।
ब्लक थियो तर सफल हुन सफल कालिका युवा क्लब रेसा खेलाडी मित्र आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 12-14।
यति बेला सज्जन पुनको उत्कृष्ट बचाउने स्पाइकसँगै अङ्क
निकै राम्रो सर्ट प्रहार गर्दै केकेवाईसीका जर्सी नम्बर 4 का खेलाडी मित्र सञ्जनपुर आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 15-12।
केकेवाईसीलाई नम्बर 15-12 है। यति बेला भने
पुनः नम्बर
रिसिप्सन त्यति राम्रो हुन सकेन यति बेला कालिकाको लागि, फाइदा लिएको छ यति बेला खड्का कालिका नम्बर 16-12।
केकेवाईसी गोलकोटलाई नै नम्बर 16-12। यति बेला सर्भिसमा हुनुहुन्छ केकेवाईसी गोलकोटका जर्सी नम्बर 7 का खेलाडी मित्र विशाल रणपाल।
प्रकाश सुनारको पावरफुल स्पाइकसँगै बचाउने प्रयासमा थियो यति बेला जर्सी नम्बर 4 सज्जन पुन, तर प्रयास असफल भएको छ। फाइदा लिएको छ यति बेला कालिका रेसा
निकै राम्रो डिफेन्सको प्रयास थियो तर असफल हुन पुगे केकेवाईसी गोलकोट खेलाडी मित्र, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 13-16।
13-16। अभिषेक आउ त हान्छ हान्छ र फेरि ह्यान्डलिङ अर्को पहिला हान्नु त नहाने म हान्छु गाडी। बचाएका छन् धनबहादुर, बचाएका छन् फेरि धनबहादुर भट्ट, सुजन नेपाली पुनः बचाएका छन् धनबहादुर, पुनः प्रकाश सुनार। यति बेला सुजन नेपालीको उत्कृष्ट स्पाइकसँगै अङ्क यति बेला केकेवाईसी। लाइन गएको, लाइन गएको एकछिन बसौँ न, बोले बोले गर्नु पर्दैन, लाइन गएको एकछिन, लाइन गएर एकछिन गऱ्यो।
जर्सी नम्बर 10 रेशम विके पुनः धनबहादुर भट्ट बचाएका छन् सुजन सागर सुन मुना। उत्कृष्ट डिफेन्स देख्न सक्छौँ यति बेला हामीले। यति बेला नेट टच गरेर पुगेका छन् जर्सी नम्बर 1 साजन कुमार। नम्बर 20 14 है।
सर्भिस नेटमा हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसलाई नम्बर 16-21।
नम्बर 16-21 है।
रेसाको 16 छ भने गोलकोट 21।
त्यो जर्सी नम्बर 3 अमर सुनारको पावरफुल स्पाइकसँग अङ्क
निकै राम्रो क्विक स्पाइक केकेवाइसी गोलकोट जर्सी नम्बर 3 का अमन सुनारबाट, जसको फाइदा केकेवाइसी गोलकोटलाई नम्बर 22-16।
केकेवाइसीलाई नम्बर 22-16। माथि तान्ने होइन त, तान्ने होइन,
निकै राम्रो सर्ट प्रहार गर्दै कालिका युवा क्लब जर्सी नम्बर 5 का डिबी भट्टबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 17-22।
आउँछ। नम्बर 17-22 है। हुसेन अनफल बचाएको छ निक्लो जर्सी नम्बर 12 लक्ष्मण सुनार बचाएको छ सज्जन पुन बचाउ, उत्कृष्ट बचाउ यति बेला। प्रयास राम्रो थियो तर बल आउट भएको छ।
निकै राम्रो डिफेन्सको प्रयास थियो केकेवाइसी गोलकोटका खेलाडी मित्रबाट, तर बल आउट हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसलाई नम्बर 18-22।
फाइदा लिएको छ कालिका रहेछ। नम्बर 17-22, अझ 18-22। गलकोटले जितेर आएको छ है गण्डकीलाई याद थियो भए पनि गलकोटले हराउनु भएको छ है यति बेला। ल है, खेल चाहिँ कडा भइरहेको छ है। प्रयास राम्रो थियो तर प्रयास असफल भएको छ, फाइदा लिएको छ कालिका रहेछ।
निकै राम्रो सर्ट प्रहार गर्दै कालिका युवा क्लब रेसाका जर्सी नम्बर 8 का खेलाडी मित्र लक्ष्मण सुनार आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 19-22।
अङ्क 19-22 है यति बेला है। यति बेला टेक्निकल टाइमरको माग गरेको छ बेला गलकोटले। नम्बर 19-22 रहेको छ।
यति बेला हामी काठीखोला गाउँपालिकाकै सर्वाधिक धनराशि पुरस्कार रहेको खुला साफे बल स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन गरिरहेका छौँ।
ल 1,11,111 है प्रथम पुरस्कार पनि।
यतातर्फ छरिरहनुभएका दर्शक महानुभावहरू कृपया यस खेल मैदान परिसरमा आई। निकै राम्रो सर्ट प्रहार केकेवाइसी गोलकोटका जर्सी नम्बर 7 का खेलाडी मित्र विशाल रणपाल आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 23-20।
ल है नम्बर 23-20 है। सर्भिसमा जर्सी नम्बर 10 रेशम बिके रहेका छन्।
यति बेला सर्भिसमा हुनुहुन्छ केकेवाइसी गोलकोटका जर्सी नम्बर 10 का खेलाडी मित्र रेशम सुनार।
दोस्रो सेटमा पनि 3 अङ्क लगातार देखिन्छ यति बेला केकेवाइसी। यति बेला पनि बिसन डनपालको उत्कृष्ट पावरफुल स्पाइकसँगै अङ्क रहेको छ केकेवाइसीलाई नम्बर 24-20।
निकै राम्रो सर्ट प्रहार गर्दै जर्सी नम्बर 7 का खेलाडी मित्र विशाल रणपाल आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 24-20।
र दोस्रो सेटको पनि सेट पोइन्टमा यति बेला केकेवाइसी नम्बर 24-20।
यति बेला केकेवाइसी गोलकोटको लागि अन्तिम बल।
सज्जन पुन बचाएका छन् धनबहादुर भट्ट, पुनः धनबहादुर भट्ट बचाएका छन् अमन सुनार। विश्राम धनपाल फल क्रस गरेका छन्। उत्कृष्ट बचाउ यति बेला कालिका रेसाबाट लक्ष्मण सुनार। लक्ष्मण सुनारको स्पाइकसँगै अङ्क यति बेला कालिका रेसालाई
निकै राम्रो सर्भ कालिका युवा क्लब जर्सी नम्बर 8का लक्ष्मण सुनार आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 21-24।
नम्बर कालिकालाई नम्बर 21-24, 21-24 है। निशान ननपालको उत्कृष्ट प्लेसिङसँगै 21को विरुद्ध 25 अङ्कले चाहिँ दोस्रो सेट पनि खड्का कालिका युवा क्लब बास्कोला गलकोटले जितेको छ है।
निकै राम्रो प्लेसिङ केकेवाईसी गोलकोट जर्सी नम्बर 7का खेलाडी मित्र विशाल ननपाल आफ्नो टिमलाई 1 नम्बर थप्दै दोस्रो सेट पनि हात पार्न सफल हुनुभएको छ। मैदानमा उतारेको छ। उक्त 1,11,111 रुपियाँ धनराशि जित्नको लागि सबैजनाले
कालिका जर्सी नम्बर 7 लक्ष्य कार्की गल्ती गर्न पुगेका छन् र फाइदा दिएका छ यति बेला केकेवाइसी बास्कोला नम्बर 1-0।
सर्भिस नेटमा पुग्यो कालिका युवा क्लब रेसाका खेलाडीबाट, जसको फाइदा केकेवाईसी गोलकोटलाई नम्बर 1-0। निकै राम्रो सर्भ कालिका युवा क्लब रेसाका जर्सी नम्बर 8का खेलाडी मित्र लक्ष्मण सुनार आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 1 बराबर।
त्यही ल्याउँदैन। यति बेला भने विशाल ननपालको स्पाइक बाहिर छ र फाइदा कालिका रेसालाई नम्बर 2 1।
निकै राम्रो सर्भ थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 2-1। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 8का खेलाडी मित्र लक्ष्मण सुनार कालिका युवा क्लब रेसा खेलाडी मित्र।
उता
निकै राम्रो प्लेसिङ कालिका युवा क्लब रेसाका जर्सी नम्बर 5का खेलाडी मित्र डिपी भट्टज्यू आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 3-1।
नम्बर 3-1 है। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार रहेका छन्। नम्बर 3-1 रेशम विके विशाल ननपाल बचाएका छन् प्रकाश सुनार। धर्मादु भट्ट बचाएका छन् जर्सी नम्बर 12 धर्मादु भट्ट।
पुनः निकै राम्रो सर्भ प्रहार गर्दै जर्सी नम्बर 5का खेलाडी मित्र डिपी भट्टज्यू आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 4-1।
यति बेला भने लगातार अङ्क लिँदै रिल्स भयो नि रिल्स धेरै नै घटाउँदो रहेछ।
निकै राम्रो सर्भ कालिका युवा क्लब जर्सी नम्बर 5का खेलाडी डिबी भट्टज्यू आफ्नो टिमलाई पुनः 1 नम्बर थप्न सफल, नम्बर 5-1।
धनबहादुर भट्टको यति बेला पावरफुल स्पाइकसँगै अङ्क कालिका रेसालाई नम्बर रहेको छ है। अगाडि तातेको छ है कालिका रेसा। यति बेला जर्सी नम्बर 10 का रेशम विकीको पावरफुल स्पाइक छ है।
निकै राम्रो सर्भ केकेवाईसी गोलकोटका खेलाडी मित्रबाट नम्बर आफ्नो टिमलाई नम्बर थप्न सफल, नम्बर 2-5।
कसले फर्स्ट सेट जित्छ भन्नुहुन्छ? दुई सेट जितिसकेको छ है केकेवाइसी गलकोटले, यो पनि तेस्रो सेट है। यति बेला लक्की सर्भिस यति बेला रेशम विकेबाट लामो सर्भिस।
सर्भिस राइट हुन पुग्यो, जसको फाइदा केकेवाईसी गोलकोटलाई नम्बर 3-5।
ल है ल है के भइरहेको छ भन्दै हुनुहुन्छ है। ल है ल है
यति बेला केकेवाईसी गोलकोटका जर्सी नम्बर 10का खेलाडी मित्र रेशम सुनार सर्भिसमा हुनुहुन्छ।
यति बेला विशाल ननपालको पावरफुल गोल स्पाइकसँगै अङ्क केकेवाइसीलाई
निकै राम्रो सर्भ प्रहार गर्दै केकेवाईसी गोलकोटका जर्सी नम्बर 7का खेलाडी मित्र विशाल रनपाल आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 4-5।
नम्बर 4मा छ है। भएन
निकै राम्रो सर्भ कालिका युवा क्लब रेसाका खेलाडीबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 6-4।
धनबहादुर भट्टको उत्कृष्ट स्पाइकसँगै अङ्क यति बेला कालिका रेसालाई नम्बर 6-4। बिसन रनपालको पावरफुल स्पाइकसँग यति बेला अङ्क
निकै राम्रो सर्ट प्रहार गर्दै केकेवाइसी गोलकोटका जर्सी नम्बर 7 का खेलाडी मित्र विशाल रनपाल आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 5-6।
खड्क कालिका गलकोटलाई नम्बर 5-6। यति बेला भने धनबहादुर भट्टको स्पाइकलाई ब्लक गरेका छन्।
निकै राम्रो ब्लक गर्दै केकेवाइसी गोलकोटका खेलाडी मित्र आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 6 बराबर।
फाइदा अङ्क केकेवाइसीलाई नम्बर 6 बराबर, 6 बराबर है, नम्बर 6 बराबर है। प्रकाश सुनारको स्पाइक बाहिरसँगै फाइदा रहेको छ, लिएको छ केकेवाइसी नम्बर 7-6।
प्रयास राम्रो थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा केकेवाइसी गोलकोटलाई नम्बर 7-6।
सर्भिसमा जर्सी नम्बर 7 बिसन रनपाल रहेका छन्। यति बेला बिसन रनपालको उत्कृष्ट प्लेसिङसँगै अङ्क केकेवाइसीलाई नम्बर 7,
निकै राम्रो प्लेसिङ विशाल रनपाल केकेवाइसी गोलकोटका खेलाडी मित्र आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 8-6।
सरी 8-6, 8-6 है।
खेल पुनः सञ्चालनमा आएको छ।
स्टार युथ क्लबका पूर्व उपाध्यक्ष क्षेत्रबहादुर कार्कीज्यूलाई स्टेजमा आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
पुनः नम्बर केकेवाइसी गोलकोटलाई नम्बर 9-6। सर्भिसमा विशाल रनपाल,
यति बेला उत्कृष्ट प्लेसिङ बचाएका छन्। जर्सी नम्बर 8 लक्ष्मण सुनार हुन सागर सुनार, सागर सुनारको उत्कृष्ट स्पाइकसँगै अङ्क
निकै राम्रो सर्भ केकेवाइसी गोलकोटका जर्सी नम्बर 8 का खेलाडी मित्र सागर सुनारज्यूबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 10-6।
सागर सुनारको पावरफुल स्पाइकसँगै अङ्क केकेवाइसीलाई नम्बर 10 छ,
यति बेला हामी काठीखोला गाउँपालिकाकै सर्वाधिक धनराशि पुरस्कार रहेको खुल्ला साबिक वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ। अहिले फाइनल खेलमा कालिका युवा क्लब रेस र केकेवाइसी गोलकोट बीच भिडन्त भइरहेको छ। दर्शक महानुभावहरू आफ्नो टिमलाई सपोर्ट गरी खेलाडीको हौसला बढाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। निकै राम्रो प्रयास थियो तर बल आउट हुनु पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसलाई नम्बर 7-10।
नम्बर 7-10 है। हो र
अहिले सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 6 प्रकाश सुनार।
नम्बर कति भयो भन्नुभयो? 10 है।
निकै राम्रो सर्भ केकेवाइसी जर्सी नम्बर 6 का खेलाडी मित्र सुजन नेपाली आफ्नो टिमलाई 1 नम्बर थप्न सफल, नम्बर 11-7।
यति बेला नै धनबहादुर भट्ट छेत्रीको स्पाइक बाहिर छ।
प्रयास राम्रो थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा केकेवाइसी गोलकोटलाई नै नम्बर 12-7।
यति बेला पनि धनबहादुर भट्ट छेत्री लड्न पुगेका छन्।
यति बेला नम्बर नम्बर केकेवाइसी गोलकोटलाई नम्बर 13-7। र यस प्रतियोगिताको दोस्रो पुरस्कार पनि हामीलाई सहयोग प्राप्त भएको छ। रबिन कार्की लगायत उहाँहरूका साथी हालको रोमानिया हुनुहुन्छ, उहाँहरूबाट हामीलाई यस भलिबल प्रतियोगिताको दोस्रो पुरस्कार 55,555 सहयोग प्राप्त भएको छ। उहाँलाई यस क्लबको परिवारदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
धनबहादुर भट्टको पावरफुल स्पाइकसँगै अङ्क यति बेला कालिका रेसालाई।
निकै राम्रो सर्भ कालिका युवा क्लब जर्सी नम्बर 5 का खेलाडी बीबी भट्टज्यूबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल।
नम्बर 8-8-13 है।
नम्बर 8-13।
सर्भिसमा जर्सी नम्बर 5 धनबहादुर भट्ट। यति बेला भने सज्जन पुनको पावरफुल स्पाइकसँगै अङ्क गलकोटलाई।
निकै राम्रो सर्भ केकेवाइसी गोलकोटका जर्सी नम्बर 4 का खेलाडी सञ्जन पुन आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 14-8।
नम्बर 14-9 सर्भिसमा जर्सी नम्बर 4 सज्जन पुन। लक्ष्मण सुनार बचाएका छन् सुजन नेपाली। रेशम विके पुनः बचाएका प्रकाश सुनार। धनबहादुर भट्ट बचाएका छन् सज्जन पुन। रेशम विके लक्ष्मण सुनार बचाएका सज्जन पुन। किसन रनपल आउटसाइडमा लागेको थियो, उठाएका छन् मिपी जर्सी नम्बर 12 लक्ष्मण सुनार।
निकै राम्रो प्लेसिङ कालिका युवा क्लब रेसका जर्सी नम्बर 8 का खेलाडी मित्र लक्ष्मण सुनार आफ्नो टिमलाई 1 नम्बर थप्न सफल।
प्रयास राम्रो थियो तर असफल भएको छ त्यति बेला सज्जन अङ्क रहेको छ।
नम्बर 9-14।
नम्बर 9 चाहिँ फाइनल गाउँ हुँदै सुजन नेपालीको पावरफुल स्पाइकसँगै अङ्क खड्का कालिका मास्कोलालाई।
निकै राम्रो सर्भ प्रहार गर्दै केकेवाइसी गोलकोटका जर्सी नम्बर
नम्बर 15 के हो
6 का खेलाडी मित्र सुजन नेपाली आफ्नो टिमलाई 1 नम्बर थप्न सफल।
15-9 है,
नम्बर 15-9।
15-9 रहेछ है। ल कति भन्नु तिमीहरू गर्न तिनीहरू त मोबाइल बचाएका छन् सागर सुनार। विशाल रनपल उत्कृष्ट स्पाइक विशाल रनपल।
निकै राम्रो सर्भ केकेवाइसी गोलकोटका जर्सी नम्बर 7 का खेलाडी मित्र विशाल रणपाल जो लुम्बिनी प्रदेशको भलिबल खेलाडी पनि हुनुहुन्छ, उहाँले आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 16-9।
यति बेला भने विशाल रनपालको स्पाइकबाट जर्सी नम्बर 12 खेलाडी लाग्न पुगेको थियो र माफी पनि मागेका छन्। यति बेला भने तेस्रो सेटमा पनि निकै दबावमा देखिन्छ कालिका रेसा र उत्कृष्ट प्रदर्शन खेल देखाइरहेको छ यति बेला खड्का कालिका युवा क्लब बास्कला गलकोट। नम्बर 15-9 उता गलकोटले जित्यो है भन्नुभएको रहेछ है।
सर्भिस आउट हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसलाई।
सर्भिस आउट सुजन नेपालीबाट र फाइदा लिएको छ कालिका रेसा।
नम्बर 10-16।
नम्बर 10-16 भाइ दुई सेट गलकोटले जितिसकेको छ है, यो तेस्रो सेट है।
यति बेला सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 7 लच्छु कार्की।
रेशम विकेको पावरफुल स्पाइकसँगै अङ्क यति बेला सिकेवाइसी।
निकै राम्रो सर्भ केकेवाइसी गोलकोटका खेलाडी मित्रबाट
नम्बर 17-10
जर्सी नम्बर 10 रेशम सुनार आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 17-10।
धनबहादुर भट्ट, धनबहादुर भट्टको स्पाइकसँगै अङ्क यति बेला कालिका रेसा।
निकै राम्रो सर्भ कालिका युवा क्लब रेसका खेलाडीबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 11-17।
खेल छ अहिले भइरहेको बेला खेल भइरहेको हुन्छ। यति बेला रेशम विकेको चतुराई प्लेसिङसँगै अङ्क कालिका खड्का कालिकालाई अङ्क रहेको छ 18-11।
निकै राम्रो प्लेसिङ केकेवाइसी गोलकोटका खेलाडी मित्रबाट आफ्नो टिमलाई 1 नम्बर थप्न सफल। नम्बर 18-11।
सर्भिसमा जर्सी नम्बर 10 रेशम विके रहेका छन्। यति बेला धनबहादुर भट्टको स्पाइकलाई सागर सुनार र
निकै राम्रो ब्लकिङ केकेवाईसी गोलकोटका खेलाडीबाट आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 19-11।
सरी विशाल ननपालको जोडीले सकेको छ र फाइदा लिएको छ खाँडा कालिका नम्बर 19-11। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 सज्जन पुन, तर यहाँ बल होल्ड भएको छ, सरी बल फोटच भएको छ र फाइदा लिएको छ कालिका रेसा नम्बर 12-19।
केकेवाईसी गोलकोटबाट फल हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 12-19।
फोटच भयो क्या, फोटच भयो क्या। ल है साथीहरू, फेरि कति सेट यो चौथो तेस्रो सेट है, तेस्रो सेट यो है। धनबहादुर भट्टको स्पाइकलाई खराब जवाब पारेको छन् यति बेला सागर सुनार जर्सी नम्बर 8।
उत्कृष्ट ब्लक गर्दै केकेवाईसी गोलकोटका खेलाडी मित्र आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 20-12। प्रयास राम्रो थियो तर असफल हुन पुगे केकेवाईसी गोलकोटका खेलाडी, जसको फाइदा कालिका युवा क्लब रेसालाई
यति बेला भने खराब जवाब खराब फाइदा लिएको छ यति बेला कालिका रेसा। नम्बर रहेको छ 12
नम्बर 13-20।
सर 13-20 है। ल तातेको छ है रेसा।
पुनः नम्बर
ल है छेत्री बालक ल है तातेको छ।
कालिका युवा क्लब रेसालाई नम्बर 14-20।
कति कति सेट मास्कोलाले 2 सेट जितेको छ र तेस्रो सेटमा पनि अङ्क 14-20 हो, 14-20 है। उत्कृष्ट स्पाइक यति बेला सिग्नेचर स्पाइक यति बेला सुजन नेपाली जर्सी नम्बर 8।
उत्कृष्ट छ केकेवाईसी गोलकोटका जर्सी नम्बर 6 का खेलाडी मित्र,
यति बेला सुजन नेपाली उत्कृष्ट स्पाइक दिएका छन् यति बेला खाँडका कालिका युवा क्लबको लागि र अङ्क वृद्धि गरे एक अङ्क थप्दै 21 पुऱ्याएको छ भने कालिका 14। यति बेला भने उत्कृष्ट प्लेसिङसँगै अङ्क कालिका रेसालाई
निकै राम्रो प्लेसिङ कालिका युवा क्लब रेसाका खेलाडीबाट आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 15-21।
15-21 है साथीहरू। सर्भिसमा जर्सी नम्बर 5 धनबहादुर भट्ट। यति बेला भने सज्जन पुनको स्पाइकसँगै अङ्क खाँडका कालिका युवा क्लबलाई नम्बर 22-16, सरी 22-15।
उत्कृष्ट छ केकेवाईसी गोलकोटका जर्सी नम्बर 4 का खेलाडीबाट आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 22-15।
ड्राइभरले माऱ्यो भन्दै हुन्छ छेत्रीवालाको ड्राइभरले माऱ्यो है, एकदम फर्स्ट लाइनमै हान्यो है। यति बेला भने लक्ष्मण सुनारको स्पाइकलाई छेकिदिएका छन् अमन सुनार।
उत्कृष्ट ब्लक केकेवाईसी गोलकोटबाट आफ्नो टिमलाई पुनः एक नम्बर थप्न सफल, नम्बर 23-15।
अङ्क केकेवाइसीलाई नम्बर 23-15। सुजन नेपालीको पावरफुल स्पाइकसँग अङ्क केकेवाइसीलाई र 24-15।
उत्कृष्ट छ केकेवाईसी गोलकोटका जर्सी नम्बर 6 का खेलाडी मित्र सुजन नेपाली आफ्नो टिमलाई एक नम्बर थप्न सफल, नम्बर 24-15।
तेस्रो सेट है ल म्याच पोइन्टमा यति बेला केकेवाइसी मास्कोला नम्बर 24-15। यति बेला पनि सज्जन पुन सर्भिस बाहिरसँगै फाइदा कालिका रेसा नम्बर 16-24।
सर्भिस आउट हुन पुग्यो, जसको फाइदा कालिका युवा क्लब रेसालाई नम्बर 16-24। यो सँगै केकेवाईसी गोलकोट सर्वाधिक धनराशि पुरस्कार रहेको पुरुष भलिबल प्रतियोगिताको
ल यो सँगै 16 विरुद्ध 25 अङ्क ल्याउँदै खड्का कालिका युवा क्लब गलकोट मास्कोला प्रथम स्थान हासिल गरेको छ भने कालिका युथ क्लब रेसा द्वितीय स्थान हासिल गरेको छ।
धनमुक्ता हुन पुग्यो। यो सँगै केकेवाईसी गोलकोटले हरितालिका तिज मेला 2081 आयोजित काठीगोला गाउँपालिकालाई सर्वाधिक धनराशि पुरस्कार रहेको खुल्ला साबिक वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा उज्जवल खेल जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी उपविजेता बन्न सफल भएको छ कालिका युवा क्लब रेसा, उहाँहरूलाई पनि उज्जवल खेल जीवनको शुभकामना व्यक्त गर्दछौँ।
ल है ल बधाई दिनुहोस् है, बधाई दिनुहोस् गलकोटलाई। लामो चौर पनि जितेको छ भने यहाँ रेसा पनि जितेको छ है।
धन्यवाद।
ल बधाई छ।
यतिखेर हरितालिका तिज मेला 2081 अन्तर्गत आयोजना गरिएको खुल्ला साबिक वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगितामा 3-0 सेटको अग्रतामा केकेवाइसी गलकोट बागलुङ विजय हासिल गर्न सफल हुनुभएको छ। हामी केकेवाइसी गलकोट बागलुङका सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दछौँ। उहाँले प्राप्त गर्नुहुनेछ 1,11,000।